लुम्बिनी सन्देश दोष होइन, संवाद हिंसा होइन, अहिंसा विभाजन होइन, एकतालाई नै प्राथमिकता दिएर हामीले अगाडि बढ्नुपर्छ।
2 वर्ष भयो। आफै मर्या भने, आफै मर्या भयो
र सरकारलाई हामीले के भन्न चाहन्छौँ भने बुद्ध भगवानले दिएका सन्देशहरू हामी सबै नेपालीहरूमा चाहिँ गुन्जयमान गरेर सबैको व्यवस्थापन गरी यस्ता घटनाहरू अब आउने दिनहरूमा नहुन दिन सरकारले कडाभन्दा कडा चाहिँ कदम चालेर शान्ति देशमा कायम गर्नुपर्छ।
सर। मेरो छोरी, मेरो छोरी, त्यो दोषीलाई किन समातिएन सर? त्यो दोषीलाई किन कारबाही भएन? छैन, यी चलाएर हिँड्छ, तिनवटा स्वानी ल्याएर छोडेर हिँडे।
र हामीले चाहिँ उल्टाबाट धार्मिक कुरा गर्दाखेरि लुम्बिनीमा वैश मोहम्मदजीले बुद्ध भगवानको मूर्ति काँधमा राखेर परिक्रमा गर्ने र त्यो सद्भाव अहिले हामीले देखिरहेका छैनौँ।
मेरो कन्ने केटी छोरी यासी दिएर बसेको पवनपुरा थोकी आइमाईले सिन्दुर हाले सर। यो 11 नम्बर नगरपालिका नुवाकोटबाट आएको 4-5 दिन भयो यहाँ अनुसन्धान बस्यो।
हामी मुस्लिम, हिन्दू, बुद्धिस्ट
नछुने भावलाई आइमाईले सिन्दुर हाल्छ।
सबै हामीले मिलेर बस्नुपर्छ र यस्ता कुनै पनि घटनाको बहाना लिएर सद्भाव बिथोल्ने र कुनै किसिमको राज्यमाथि बिथोल्ने काम र जनतालाई गुमराह गर्ने काम नहोस्।
घर 5वटा गाडी होइन ट्याबे गजरिया सर। मेरो धड्कन सर, मेरो छोरी मारिदियो,
मलाई दुई शब्द बोल्न दिनुभएकोमा संयोजकलाई मुरी मुरी धन्यवाद र आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु।
आफै मर्या भन्यो समाजले। कस्तो अन्यायमा परे सर। बरु घर नभए हुन्छ, मेरो सन्तान गुमाइदियो।
धन्यवाद।
हराएको भए बरु भेटिन्थ्यो होला। मिडिया लाएर यो त अनिष्ट पारिदियो।
ल, हाम्रो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।
पैसा पहिला गयो भने आउँथ्यो, यो आउँदैन। मलाई रुँदै नै पर्यो।
ल, यो ब्यानरमा फोटो खिच्न आउनु त ऋषि दाइ यता अगाडि।